दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। बालेन शाहसँग डराउँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बालेन शाहको हत्या गर्न सक्ने सम्भावना भएको स्थानीयहरूको भनाई, यसरी दिए बालेन शाहलाई बचेर रहन सुझाव। नेकपा एमालेका कार्यकर्ता नै भन्छन् कुन मुखी लिएर भोट माग्न जाने, केपी शर्मा ओलीलाई जुत्ताको माला लगाइदिन्छन् जनताले। बालेन शाहसँग जित्ने सम्भावना कम देखिएपछि केपी शर्मा ओलीले गरे यस्तो रणनीति अख्तियार, अरू पार्टीसँग भित्री तालमेल गर्ने तयारी। निर्वाचन 8 दिन मात्र बाँकी, प्रचार प्रसार अवरोध गरे यस्तो हुनेछ सजाय। जंगली हात्तीले आक्रमण गर्दा घाइते महिलाको उपचारको क्रममा मृत्यु। निर्वाचनका लागि भारतसँग जोडिएको कञ्चनपुरका सबै सीमानाका बन्द हुने। जंगली हात्तीको आक्रमणमा घाइते भएकी महिलाको मृत्यु भयो। वात्तै घट्यो काठमाडौँको तापक्रम। निर्वाचन आउन 8 दिन बाँकी, प्रचार प्रसारमा अवरोध गरे यस्तो हुनेछ सजाय। मौसम विभाग भन्छ देशको अधिकांश स्थानमा वर्षा हुन्छ। काङ्ग्रेसले देश सम्हाल्छ र अवस्था सुधार्छ, सभापति थापाको जिकिर। गण्डकीमा चुनावको तयारी तीव्र। 2046 सालपछिका सबै काण्डको छानबिन हुने रवि लामिछानेको भनाई। निर्वाचनका लागि भारतसँग जोडिएका कञ्चनपुरका सबै सीमानाका बन्द रहने। 5मा नाउपा नेपालका उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश। ललितपुर 2 नेवा पहिचानको लाल किल्ला जोगाउने कि खोस्ने प्रतिस्पर्धामा दलहरू। ओली संगठनसँग ढुक्क, शाह लहरप्रति विश्वस्त, कसले मार्ला त बाजी, अदालतको आदेश पछि पनि किन छुटेनन् त दुर्गा परसाई। जनता विरोधी जस्तो देखाइएपछि गगन थापाले सेयर गरे पुरा भिडियो। झापाको मैदान बन्यो ब्याटल ग्राउन्ड, बालेन रोक्न म्याच फिक्सिङको कसरतमा केपी शर्मा ओली होलान् त सफल, कम्बोडिया र थाइल्यान्ड बीच गोली हानाहान। चौधरी राष्ट्रिय ब्रान्ड हुन्, नवलपरासीवासीले अवसरको रूपमा उपयोग गर्नुपर्छ देवेन्द्र राज कँडेल। ह्यारी ब्रुकको शानदार शतकमा पाकिस्तानलाई हराउँदै इङ्ल्यान्ड विश्वकपको सेमी फाइनलमा। निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन कुनै कसर बाँकी राखिन्न, प्रधानमन्त्री कार्की। भारतले ठूलो फ्रान्सेली लगानीकर्तालाई लागि घटायो लाभांश कर। र निर्वाचनको बेला 7 दिन सार्वजनिक बिदा रहने, विद्यार्थीले सीमालाई सम्मान गर्नुपर्ने इरानी प्रशासनको भनाई। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओली विरुद्ध निर्वाचन लड्ने भएपछि केपी शर्मा ओलीले सामदाम दण्डभेद सबै अपनाएर जित्ने प्रयास गरिरहेका छन्। सबै दलहरूलाई भित्री रूपमा सहयोग गर्न उनले आह्वान गर्दै बालेन्द्र शाह बालेनमाथि आक्रमण गर्न सक्ने सम्भावना रहेको देखिएको छ। बालेन शाहलाई विभिन्न ठाउँमा पुग्दा बुढाबुढीहरूले केपी शर्मा ओलीले मार्ला है, बचेर रहनु बाबु भन्दै यसरी सुझाव दिइरहेको देख्दा कतै बालेन्द्र शाह बालेनको ज्यानमाथि नै खतरा त छैन भन्ने आशंका पनि बालेन शाहका समर्थकहरूमा परेको देखिएको छ। बालेन्द्र शाह बालेनलाई मार्नुपर्छ, आउन दिनुहुन्न भन्ने भिडियोहरू पनि यसभन्दा पहिला बाहिरिएका थिए। त्यसकारणले पनि बालेन शाहका समर्थकहरूले डराएको अवस्था देखिएको छ। के साँच्चीकै केपी शर्मा ओलीले यस्तो कदम उठाउन सक्लान् त? यो भने सोचनीय विषय बनेको छ। फागुन 21 गतेको निर्वाचनमा सबै दल एक्लै एक्लै चुनावी मैदानमा देखिए पनि झापा 5 मा म्याच फिक्सिङको संकेत देखिएको छ। झापा 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी वरिष्ठ नेता बालेन्द्र शाहलाई रोक्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्य दलसँग सहयोग माग्दै म्याच फिक्सिङको कसरत गरिरहेका छन्। आइतबार राति झापा स्थित उनकै निवासमा नेपाल खबरको संवादमा ओलीले आफूलाई काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलको अनौपचारिक साथ सहयोग रहने बताएका छन्। झापा निवासी नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, राप्रपा कोशी प्रदेशका अध्यक्ष तथा दमक नगरपालिका मेयर राजकुमार थापा, राप्रपाबाट निर्वाचित दमक नगरपालिका 7 का अध्यक्ष भीमप्रसाद पौडेल, मेडिकल व्यवसायी दुर्गा परसाई लगायत ओलीको पक्षमा लागेको अड्कलबाजी भइरहेको छ। झापा 5 को 5 दिन बिताएको नेपाल खबरको टोलीले उक्त अड्कलबाजी गहिराईसम्म पुग्न प्रयास गरेको छ। ओलीको व्यक्तिपछि पदका आशा देखाएर आफ्नो जितका लागि मत बटुल्न खोजेको देखिन्छ। अहिले आफूलाई समर्थन गरेर राष्ट्रिय सभा सदस्य समेत रहेको सिटौलालाई 2 वर्षपछि अध्यक्ष बनाउन सकिने वचन दिएको नेताहरूले बताएका छन्। 2084 मा राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालको कार्यकाल सकिएपछि नयाँ अध्यक्ष चयन गर्दा सहयोग गर्ने बाचा दिएर उनले सिटौलालाई फकाइरहेका छन्। यस्तै काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको पक्षमा आफूलाई मत आउनेमा पनि ओली आशावादी देखिन्छन्। देउवासँग नियमित संवादमा रहेका ओलीले उनी निकट स्थानीय नेताहरूसँग कुराकानी गरेको बुझिएको छ।
झापा 5मा मन्द्रा चिमोरियालाई उम्मेद्वार उठाए पनि देउवा र सिटौला निकट कार्यकर्ता र समर्थकहरूको मत ओलीतिर जाने झापाका काङ्ग्रेस नेताहरूले बताउँछन्। काङ्ग्रेसका स्थानीय नेता सन्तोष तामाङले देश बनाउने र जलाउने बीचमा प्रतिस्पर्धा पार्टी नरहे देश बनाउने साथ दिने भन्दै ओलीलाई मत दिन संकेत गरेका छन्। विशेष महाधिवेशनबाट गगन थापा सभापति बनेपछि फागुन 21 को निर्वाचनबारे मौन देखिएका सिटौला ओलीलाई आन्तरिक रूपमा सहयोग गर्न सकारात्मक देखिएका छन्। यस्तै राप्रपाबाट निर्वाचित दमकका मेयर थापा पनि बालेनलाई पराजित गर्न ओलीलाई साथ दिने पक्षमा देखिएका छन्। झापा 5मा राप्रपाको उम्मेद्वार खडा भएकाले लुकुरे लाग्न नैतिक सङ्कट देखिए पनि उनले भित्रभित्रै ओलीलाई मत मागिरहेको लुकेको छैन। सोमबार बिहान थापालाई भेट्न नेपाल खबरको टिम दमक नगरपालिका पुग्दा कामना तत्कालीन थिए। त्यहाँ आएका गरिब असहाय र विपन्न बिमारीलाई उपचार खर्चको व्यवस्था मिलाउन सिफारिस समेतमा तोक लगाउँदै बसिरहेका थिए। करिब 2 घण्टा हामीले दमक नगरपालिका थापाको कारबाहीको निहाल्यौँ। उनले सेवा प्रवाहको शैली लोभलाग्दो देखिएको थियो। सेवा प्रवाहको शैली लोभलाग्दो भएर नगरपालिकामा आशा बोकेर आएका कुनै पनि व्यक्ति सुविधा र आश्वासन नबोकी फर्किने परेन। तर त्यसको पछाडि आसन्न फागुन 21 गतेको निर्वाचनमा भोट राजनीतिक भन्ने प्रश्न देखिन्थ्यो। सहयोगको माग गरिरहेका विभिन्न सङ्घ संस्था र व्यक्तिहरूलाई घुमाउरो तरिकाले उनले भोट बदलिरहेका थिए। नगरपालिकामा अल्पमतमा रहेका मेयर थापाले एमालेबाट निर्वाचित वडा अध्यक्षको सहमति र सिफारिस आउँदा पनि काम गर्न सजिलो हुने आशय सेवाग्राही समूह राख्थे। जेनजी आन्दोलनमा आफ्नो घर जलाइएपछि थापामा बालेनप्रति आक्रोश र राप्रपाको उम्मेद्वारसँग बेला बखत घर दैलो कार्यक्रममा देखिने थापा आन्तरिक रूपमा ओलीसँग नियमित संवादमा रहेको देखिएको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको सुरक्षा तयारीबारे चार सुरक्षा निकायलाई प्रधानमन्त्री प्रमुख सुशीला कार्कीले ब्रिफिङ गर्नुभएको छ। बालुवाटारमा हिजो भएको छलफलमा उच्च हिमाली क्षेत्रको सम्भावित मौसम अवस्था, होली पर्व तथा अन्य सुरक्षा अवस्थाबारे केन्द्रित रहेको थियो। प्रधानमन्त्री कार्कीले सुरक्षा रणनीति सन्तोषजनक रहेको उल्लेख गर्दै चुनौतीबारेमा सचेत रहन निर्देशन दिनुभएको छ। सुरक्षा प्रमुखलाई प्रधानमन्त्री कार्कीले सुरक्षा चुनौती उत्पन्न गर्न सक्ने सम्भावित व्यक्ति र समूहको निगरानी गर्ने निर्देशन पनि दिनुभएको छ। छलफलमा गृहमन्त्री ओमप्रकाश अर्याल, मुख्य सचिव सुमनराज अर्याल, प्रधान सेनापति अशोकराज सिग्देल, गृह सचिव राजकुमार श्रेष्ठ, गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखा प्रमुख आनन्द काफ्ले, नेपाल प्रहरीका महानिर्देशक दानबहादुर कार्की, सशस्त्र प्रहरीका महानिर्देशक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की लगायतको उपस्थिति रहेको थियो। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफू जनता विरोधी प्रतीत हुने पुरानो भिडियो सामाजिक सञ्जालमा भाइरल बनाएपछि स्पष्टीकरण दिएका छन्। सबै जाति र समुदायप्रति सम्मान रहेको उल्लेख गर्दै उनले आफू जातीय श्रेष्ठतामा होइन, मानवीय समानता र भाइचारामा विश्वास गर्ने बताएका छन्। सामाजिक सञ्जालमा फैलिएको भ्रम पूर्णतः निराधार रहेको दावी गर्दै उनले आफूले बोलेको त्यो पुरानो भिडियो भाषणको पुरा भिडियो सामाजिक सञ्जालमा सेयर गरेका छन्। सामाजिक सञ्जालमा मेरो नाम जोडेर फैलाएका भ्रमहरू पूर्णतः निराधार छन्। मेरो विचार र व्यवहार सधैँ जाति र समुदायप्रति सम्मानजनक छ। म जातीय श्रेष्ठतामा होइन, मानवीय समानता र भाइचारामा विश्वास गर्दछु। मंगलबार थापाले सामाजिक सञ्जालमा लेखेका छन्। कृपया कुनै पनि भ्रामक प्रचारको पछि नलाग्न विनम्र अनुरोध गर्दछु। पुरा भिडियो यो लिङ्कमा गएर हेर्न सक्नुहुन्छ, उनले लेखेका छन्। फरक राजनीतिक दल वा उम्मेद्वार निर्वाचन प्रचार प्रसारमा कुनै अवरोध गरेको पाइएमा रु 2 लाख रुपियाँ बराबरको जरिमाना हुने भएको छ। संघीय कानुन बमोजिम निर्वाचन प्रचार प्रसारमा यस्तो कार्य नगर्न अनुरोध गरिएको छ। संघीय कानुन बमोजिम निर्वाचन प्रचार प्रसार गर्न वा मतदाताको अधिकार प्रयोग गर्नबाट वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध पुर्याउने र पुर्याउन लगाउने ठोकठेक गर्ने वा गराउने गरेमा रु 2 लाख रुपियाँ जरिमाना र 3 वर्ष कैद तथा दुवै सजाय हुने कानुनी व्यवस्था रहेको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी राजनीतिक दल र उम्मेद्वारको चुनावी प्रचार प्रसारलाई आयोगले विभिन्न माध्यमबाट अनुगमन गरिरहेको छ। कुनै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन प्रचार प्रसारको कार्यलाई अन्य कुनै राजनीतिक दल वा उम्मेद्वार वा दलका कार्यकर्ता र आम नागरिकले विभिन्न तरिकाले अवरोध सिर्जना गरेको गुनासो र उजुरी प्राप्त भएकोले आयोगले जनाएको छ। यस्तै साथै विभिन्न माध्यमबाट समेत यस्तो विषयमा जानकारी भएकोमा आयोगले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। राजनीतिक दल र उम्मेद्वार वा भातृ दलको संगठन तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरणको सम्बन्धमा निर्वाचन आचार संहिता जारी भइसकेको छ। सो आचार संहितामा कुनै पनि राजनीतिक दल, उम्मेद्वार वा दलको भातृ संगठनले आयोजना गरेको जुलुस, आमसभा, कोणसभा, भेला, बैठक, अन्य कार्यक्रम बिथोल्न वा कुनै प्रकारको बाधा अवरोध पुर्याउन नहुने व्यवस्था रहेको छ। निर्वाचन कसुर तथा सजाय ऐन अनुसार निर्वाचनको सिलसिलामा कुनै पनि व्यक्तिलाई निर्वाचन उम्मेदवारी दिन वा निर्वाचन सम्बन्धी प्रचलित संघीय कानुन बमोजिम निर्वाचन प्रचार प्रसार गर्न वा मतदानको अधिकार प्रयोग गर्ने वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध गर्न नपाइने व्यवस्था रहेको छ। आसन्न निर्वाचनलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष तथा भयमुक्त वातावरणमा सम्पन्न गराउने दायित्व राजनीतिक दल, उम्मेद्वार, आम नागरिक तथा सरकारवाला सबैको भएको आयोगले ठहर गरेको छ। निर्वाचन सम्बन्धी प्रचलित संघीय कानुन बमोजिम निर्वाचनको प्रचार प्रसार गर्नबाट वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध गरे वा गर्न लगाएको अवस्थामा यस्तो गर्ने गराउने जस्ता कार्य नगर्नका लागि सम्बन्धित सरकार सबैलाई अनुरोध गरेको छ।
नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सभापति गगन थापाको नेतृत्वमा बदलिएको काङ्ग्रेसले सबैलाई सम्मान गर्ने बताएका छन्। मंगलबार यहाँ स्थित गजेन्द्र चोकमा चुनावी सभालाई सम्बोधन गर्दै उनले मधेस आन्दोलनलाई सम्मान गर्न गजेन्द्र नारायण सिंहको योगदान कहिले बिर्सन योग्य नरहेको समेत उल्लेख गरेका छन्। मधेस आन्दोलनकै कारणले संघीयता आएको स्मरण गराउँदै उनले संघीयता कसैको चाहनामा कमजोर नहुने बताएका छन्। यसअघि उनले स्वर्गीय गजेन्द्र नारायण सिंहको शालिगमा माल्यार्पण गरेका थिए। काङ्ग्रेसको चुनावी भेलामा जसपा नेपालका समानुपातिक उम्मेद्वार विजय गुप्ता सहित 2 दर्जनभन्दा बढी जेनजी युवा काङ्ग्रेसमा प्रवेश गरेका थिए। पार्टी प्रवेश गर्ने राजविराज नगरपालिकामा सल्लाद मुस्तान, अकबर अनवर, आजाद मेजार, जाफिद आप्तोब, इस्लामिस आयुष लगायतका, महादेव गाउँपालिकामा बासिम तबरेज, अब्दुल मुकिल, इसाद अकबाज, इलवार हारुन, इबरान इरफान सहितका नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। नवप्रवेशी युवाहरूलाई काङ्ग्रेसको सप्तरी क्षेत्र नम्बर 2 का उम्मेद्वार राजकुमार यादव, राष्ट्रिय सभा सदस्य रञ्जित कर्ण, पार्टी जिल्ला सचिव सतन मण्डल, मध्य प्रदेशको सहमहामन्त्री बिन्दु यादव, नेताहरू इसाद अन्सारी, संविधान सभा सदस्य सकलदेव सुतिहार, नेता जितेन्द्र नारायण देव सहितले स्वागत गरेका थिए। त्यस्तै सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटमा रिहा गर्न आदेश दिए पनि आज मेडिकल व्यवसायी दुर्गा परसाई भने रिहा हुन सकेन। प्रक्रिया पूरा नभएकाले उनी आज नछुटेको काठमाडौँ प्रहरीले जनाएको छ। निर्वाचन बिथोल्न सक्ने भन्दै प्रहरीले उनलाई पक्राउ गरेको थियो। न्यायाधीश मनोज कुमार शर्मा र न्यायाधीश मेघराज पोखरेलको इजलासले बन्दी प्रत्यक्षीकरणको रिटमा उक्त आदेश गरेको छ। उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावीसहित उमा परसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। उही रिटमा अदालतले आदेश दिँदै उनलाई रिहा गर्न आदेश दिएको छ। प्रधान सेनापति महारथी अशोकराज सिग्देलले आज पूर्व पीर्तना हेडक्वार्टर इटहरीको निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा उनले कोशी प्रदेशको निर्वाचन कमान्ड पोस्टका पदाधिकारीसँग आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी विविध विषयमा छलफल तथा अन्तर्क्रिया गरेको पूर्वी पीर्तना हेडक्वार्टरले जानकारी दिएको जनाइएको छ। प्रधान सेनापति सिग्देलले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष तथा भयरहित वातावरणमा सम्पन्न गराउन उच्च सतर्कता एवं प्रभावकारी सुरक्षा व्यवस्था सुनिश्चित गर्न निर्देशन दिएको छ। पूर्वी पीर्तनाका पीर्तनापति गौरव कुमार केसीले आगामी निर्वाचनको तयारी, सुरक्षा अवस्था, संवेदनशीलता क्षेत्र, जनशक्ति र स्रोत साधनको परिचालन सम्बन्धी आयोजनाको प्रधान सेनापतिलाई जानकारी गराएका थिए। उता झापा निर्वाचन क्षेत्र नम्बर 5 मा सोमबार चुनावी सभा गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशका विभिन्न चुनावी सभाहरूमा गरिरहेको एमाले झापा 5 मा पहिलो सभा गरेको छ। यो क्षेत्रमा एमाले अध्यक्ष केपी ओली उम्मेद्वार छन्। विगत निर्वाचनमा देशव्यापी चुनावी सभा गरेर पक्षमा जनलहर ल्याएको एमाले अहिले ठूला सभा आयोजनामा ढिलाइ गरेको छ। एमाले नेता र उम्मेद्वार ठूला आमसभा भन्दा आन्तरिक बैठक, छलफल र जनस्तरमा पुगेर मतदाताको मन जित्नमा मस्त देखिएका छन्। झापा 5 मा एमालेको राम्रो संगठन भए पनि ओलीसँग आफ्नै नेता कार्यकर्ता प्रश्न छन्। ओलीको वरिपरि भएका नेताहरूले जनताको काम राम्रोसँग नगरेको र शक्तिमा पुगेपछि हेपेको जस्ता गुनासा गरेका छन्। तैपनि आफ्नो क्षेत्रबाट विजयी भई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय छवि बनाएका र राष्ट्रियतामा अडान राख्ने नेता ओलीप्रतिको विश्वासले उनलाई ओलीकै पक्षमा पकड राख्दछ। यसैगरी 2074 2079 मा भएको निर्वाचनमा एमाले अध्यक्ष ओलीले विभिन्न निर्वाचन क्षेत्रमा पुगेर भाषण गर्दा पार्टीलाई मत आउने र त्यहाँको उम्मेद्वारले पनि जित्ने आधार बनेको थियो। अहिले त्यो आधार भत्काउन आफ्नो लोकप्रियताको आधार बालेन्द्र शाहले कोसिस गरे पनि ओली त्यति साह्रै कमजोर देखिएका छन्। त्यसमा पनि उनले यसपटक आफ्नो सम्पूर्ण शक्ति झापा 5 मा केन्द्रित गरेका छन्। आफ्नो पहिलो सञ्चार माध्यममा भनाइराख्न पनि उनी उत्तिकै सक्रिय देखिएका छन्। दमकमा सोमबार आयोजित सभामा आफूलाई सरकारबाट हटाएपछि देश चालक बिनाको गाडी जस्तो भएको बताएका ओली मंगलबार भने कुनै पनि कार्यक्रममा बाहिर निस्केनन्। चुनावी सभामा देश उठाउनका लागि आफू सरकारमा आउनुपर्ने बताएका ओलीले रासपाका वरिष्ठ नेता शाहलाई लक्षित गर्दै भनेका थिए, म सुन्छु प्रधानमन्त्रीको उम्मेद्वार भन्ने तपाईँहरूले बच्चा बच्चीलाई के भनेर सोध्नुभयो भने प्रधानमन्त्री भन्न सक्छ, राष्ट्रपति भन्न सक्छ, तर भइहाल्ने त होइन नि, उसले आफैलाई आफैलाई भन्न बेर लाग्दैन, घोषणा गरिदिन्छ, उनले यस्तो कटाक्ष गरेका हुन्।